सही समयमा सही उद्देश्यले सही दिशातर्फ डोहोर्याउने एउटै अदृश्य शक्ति हो विश्वास। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। भगवान प्रतिको विश्वास, मानिसप्रतिको विश्वास, सबै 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 कुराहरू हाम्रो जीवनमा जे जति कुराहरू छन् त्यो प्रतिको विश्वासले नै मानव जीवन अगाडि बढिरहेको हुन्छ। हाम्रो जीवन अगाडि बढाउने क्रममा हामीलाई भौतिक, अभौतिक, देखिने नदेखिने धेरै कुराहरूको आवश्यकता पर्छ। धेरै शक्तिहरूले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। प्रकृतिको शक्ति, विश्वासको शक्ति, मायाको शक्ति, सम्बन्धको शक्ति, सामानहरूको शक्ति, अनगिन्ती कुराहरूसँग हामी जोडिन्छौँ। जुन देखिने कुराहरू छन् त्यो प्रति हामी सचेत रहन्छौँ। ती कुराहरूलाई हामी देख्छौँ आँखाले। जस्तै हाम्रो सामान्य कुरा गरौँ न, फेसबुक आइडी बिग्रियो, टिकटक आइडी बिग्रियो, इन्स्टाग्राम बिग्रियो, हाम्रो मोबाइल बिग्रियो, हाम्रो टिभी बिग्रियो, या हामीले देखिने कुराहरू बिग्रियो भने हामी हतार हतार बनाउनमा लागिहाल्छौँ। जति नै पैसा खर्च भए पनि हामीले ती कुराहरूलाई बनाउँछौँ। हाम्रा किचनका सामानहरू, हाम्रो सवारी साधनहरू, यी कुराहरू हाम्रो आँखाले देख्छौँ र बिग्रिएको छ भने सुधार्नेतर्फ लाग्छौँ। तर हाम्रो जीवनमा यी देखिने कुराहरूको जति महत्त्व छ नि, त्योभन्दा धेरै महत्त्व अदृश्य कुराहरूको छ। जस्तै हाम्रो सम्बन्ध, हाम्रो भावना, हाम्रो मन, हाम्रो करियर, हाम्रो चरित्र, विश्वास, भरोसा, यी कुराहरू देखिँदैन, तर यी कुराहरूको महत्त्व कति धेरै छ। त्यसैले हामीले देख्ने कुराहरूको जति केयर गर्छौँ, माया गर्छौँ, त्यति नै यी नदेखिने कुराहरूले हाम्रो जीवनमा एकदमै ठुलो भूमिका खेलेका हुन्छन्। जसरी हाम्रो बिग्रिएका सामानहरूको हामी केयर गर्छौँ, त्यसै गरी हाम्रो नदेखिने कुराहरू, हाम्रो सम्बन्ध, करियर, हाम्रो भावना, हाम्रो मन, यी कुराहरूलाई हामीले मेन्टेन गर्नु, केयर गर्नु, बिग्रिएको छ भने बनाउनु जरुरी छ। समयमै हामीले यी कुराहरूलाई भ्यालु दिएर हामीले सुधार गर्यौँ भने सानो सानो कुराहरूले भोलि हामीलाई ठुलो रिजल्ट दिन्छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। देख्न नसकिने तर हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण अदृश्य चार कुराहरू जसलाई हामीले सधैँ केयर गर्नु र सन्तुलित राख्नु जरुरी छ। नम्बर 1, भगवान प्रतिको विश्वास, प्रकृतिसँगको सामिप्यता। यी कुराहरू देखिँदैन, हामीले भगवान भनेर विश्वास गरिरहेका हुन्छौँ। प्रकृतिमा भएका बाहिरी कुराहरू हामीले देख्छौँ, तर प्रकृतिको शक्ति, प्रकृतिको नियमलाई हामीले देखिरहेका हुँदैनौँ। तर हामीले भगवानप्रतिको विश्वास, भरोसालाई सधैँ कायम राख्नुपर्छ र प्रकृतिको नियम अनुसार चल्नुपर्छ। प्रकृतिको आफ्नै शक्ति छ, प्रकृतिको आफ्नै नियम छ। जब हामी प्रकृतिको नियम विपरीत जान्छौँ, हामीलाई केही न केही समस्या आइहाल्छ। जसरी बिहान हुन्छ, बेलुका हुन्छ, घाम लाग्छ, रात पर्छ, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, यी कुराहरूलाई हामीले स्वीकार गर्छौँ नि। त्यसै गरी नदेखिने प्रकृतिका नियमहरू, प्रकृतिका शक्तिहरू, भगवानप्रतिको विश्वास भरोसालाई पनि हामीले एकदमै सहर्ष स्वीकार गर्नुपर्छ, प्रकृतिको नियम अनुसार चल्नुपर्ने हुन्छ। यी कुराहरू देखिँदैनन्, तर हाम्रो जीवनमा यी कुराहरूले एकदमै ठुलो महत्त्व राख्छ। त्यसैले हामीले यी कुराहरूलाई सधैँ सन्तुलनमा राख्नुपर्छ, प्रकृतिको नियमलाई स्वीकार गर्नुपर्छ। नम्बर 2, मानिससँगको सम्बन्ध। हामीले बिग्रिएका हाम्रा सामानहरू सुधार्नको लागि जसरी समय दिन्छौँ, हाम्रो दिमाग लगाउँछौँ, पैसा खर्च गर्छौँ, त्यसै गरी हामीले हाम्रा बिग्रिएका सम्बन्धहरूलाई पनि के कसरी सुधार्न सकिन्छ, मैले मेरो तर्फबाट के गर्न सक्छु भनेर त्यसको लागि लगानी गर्नु, समय दिनु जरुरी छ। देखिँदैन, यी कुराहरू देखिँदैनन्, तर हाम्रो जीवनमा यी कुराहरूले एकदमै ठुलो महत्त्व राख्छ। जसरी देख्ने कुराहरूलाई हामीले मेन्टेन गर्छौँ नि, त्यसै गरी हामीले हाम्रा सम्बन्धहरू जुन देखिँदैनन् तर यसको महत्त्व धेरै छ। सम्बन्ध बिग्रिसकेपछि हामी नदेखिने हिसाबले एकदमै विक बनिरहेका हुन्छौँ, कमजोर भइरहेका हुन्छौँ। त्यसैले समयमै आफ्ना सम्बन्धहरूलाई मेन्टेन गर्नु, सुधार गर्नु जरुरी हुन्छ। नम्बर 3, आफ्नो करियर, आफ्नो चरित्र। जसरी हामीले अरू कुरालाई भ्यालु दिन्छौँ नि, त्यसै गरी हाम्रो करियर कहाँ गइरहेको छ, हामी के गरिरहेका छौँ, मैले गरिरहेको कुरामा मेरो करियर छ कि छैन, मैले आफ्नो करियर बेस्ट बनाउनको लागि के गर्नुपर्छ, यो कुरामा पनि समयमै ध्यान दिनुपर्छ। तर हामी थाहै नपाई करियरमा डाउन भइरहेका हुन्छौँ, कहाँ पुगिरहेको हुन्छ हाम्रो करियर। त्यसैले हामीले हाम्रो करियरलाई पनि मेन्टेन गर्नुपर्छ। हाम्रो चरित्र देखिँदैन, जसरी चित्र देखिन्छ नि त्यसरी चरित्र देखिँदैन, तर चरित्रले पनि एकदमै ठुलो भूमिका खेल्छ हाम्रो जीवनमा। त्यसैले हाम्रो चरित्र कस्तो छ, हामीबाट कतै गल्ती त भइरहेको छैन, यदि गल्ती भएको छ भने हामीले हाम्रो चरित्रलाई समयमै सुधार गरेर सही बाटोमा अगाडि बढ्नु जरुरी छ। हामी एकदमै हतोत्साहित हुनुपर्ने समय आउँछ। त्यसैले नदेखिने तर हाम्रो जीवनमा एकदमै महत्त्व राख्ने हाम्रो करियर, हाम्रो चरित्र, हाम्रा सम्बन्धहरू, भगवानप्रतिको विश्वास, यी कुराहरूलाई समयमै हामीले सन्तुलनमा राख्नु जरुरी छ। नम्बर 4, मन, भावना। यी कुराहरूलाई हामीले प्रत्यक्ष रूपमा देख्दैनौँ, तर हाम्रो भावनाले, हाम्रो मनमा लाग्ने चोटले, हाम्रा फिलिङ्सहरूले, हाम्रा उथल पुथलहरूले हामीलाई कति धेरै असर पारिरहेको हुन्छ। मन एकदमै असन्तुलित छ, हामीलाई भयावह फिल भइरहेको छ, छटपटाहट भइरहेको छ, देखिँदैन, तर यो कुराहरूले हाम्रो मेन्टल हेल्थमा कति असर परिरहेको हुन्छ, हाम्रो फिजिकल हेल्थमा कति असर पुर्याइरहेको हुन्छ। त्यसैले हामीले हाम्रो मनमा चोट लागेको छ, हाम्रो मन दुखिरहेको छ भने जसरी हामीले बाहिरी अङ्गमा हात खुट्टा देखिने कुराहरूमा चोट लाग्दाखेरि औषधि लगाउँछौँ, केयर गर्छौँ, त्यसै गरी हाम्रो मनमा चोट लागेको छ भने पनि त्यो चोटलाई कसरी ठिक गर्ने, त्यसको समयमै उपचार गर्नु जरुरी छ। हाम्रो भावनाहरू एकदमै नेगेटिभ भइरहेका छन्, हामी हतोत्साहित निराश भइरहेका छौँ, हाम्रो मेन्टल हेल्थ बिग्रिरहेको छ भने त्यसलाई समयमै हामीले सुधार गर्नुपर्छ, उपचार गर्नुपर्छ। देखिने कुराहरूको भन्दा पनि नदेखिने कुराहरूको मानव जीवनमा एकदमै धेरै महत्त्व रहेको छ। त्यसैले हामीले आफ्नो मन, भावना, आफ्नो चरित्र, करियर, सम्बन्ध, यी कुराहरूलाई एकदमै मेन्टेन गर्नु, भगवानप्रति विश्वास गर्नु, भगवानप्रति भरोसा गर्नु एकदमै जरुरी छ। यी कुराहरूले हामी सन्तुलित बन्न सक्छौँ, हामी खुसी बन्न सक्छौँ। हाम्रो यो जीवन भनेको केही वर्षको खेल न हो, एक दिन त जानै पर्छ। त्यसैले जन्मदेखि मृत्युसम्मको यो जुन समय छ नि, यसलाई सन्तुलित हिसाबले अगाडि बढाउनको लागि हामीले ज्ञान लिनु एकदमै जरुरी छ। हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ज्ञान हो। जब हामीमा ज्ञान हुन्छ नि हरेक कुराको, हामी आफै शान्त रहन सक्छौँ। हजुरलाई यो अदृश्य कुराहरूको शक्ति सम्बन्धी, अदृश्य कुराहरूको केयर सम्बन्धी मैले मेरो मनमा लागेका भावनाहरू सेयर गरेँ। यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हवस् त, अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।